2 दिनदेखि ठप्प राष्ट्रिय राजमार्ग 10 खुल्न अझ केही दिन लाग्ने। सिक्किमको जीवनरेखा मानिने राष्ट्रिय राजमार्ग 10 विशेषतः हिजो बिहानबाट ठप्प छ। गत 16 सितम्बर 2023 को राति सेतीझोडा नजिक टिस्टा नदीले सडक चुडाएपछि राष्ट्रिय राजमार्गमा सवारी आवागमन ठप्पै बनेको हो। आज PWD र MoRTH engineer टोलीद्वारा सेतीझोडा पहिरो प्रभावित क्षेत्रको स्थलगत भ्रमण गरिएको थियो। जानकारीका अनुसार इन्जिनियर पक्षले सडक चौडादार बनाउन थप चट्टान काट्न सल्लाह दिएको छ। स्रोतका अनुसार काम द्रुत गतिमा भइरहेको छ र यो कार्य सम्पन्न गर्न कम्तीमा 2-3 दिन समय लाग्नेछ। यस सम्बन्धमा 2 दिनपछि अपडेट साझा गरिनेछ। तबसम्म NH 10 सबै प्रकारको यातायातको लागि बन्द रहनेछ। उल्लेखित प्रतिबन्धहरूसहित विद्यमान ट्राफिक नियन्त्रण आदेश अनुसार वैकल्पिक मार्गहरू अर्को आदेश नभएसम्म कायम रहनेछन्। वैकल्पिक मार्ग अपनाउन सबैलाई आग्रह समेत गरिन्छ।